अनि यसलाई चट्ट मिलाउँछु। यसलाई मिलाइसकेपछि तपाईँले यसलाई मजाले मिलाउनुहोस् है, मजाले मिलाउनुहोस्। मसला चाहिँ कमै लाइट राख्नु होला, नभए फ्राई गर्दा तपाईँको चिकन चाहिँ कालो हुनसक्छ है। मैले मजाले यसलाई चाहिँ म्यारिनेट गरेर यसलाई कमसेकम मैले 1 घन्टा जति मैले चाहिँ कभर गरेर यसलाई बाहिर साइडमा राखिदिन्छु है। यसलाई देख्न सक्नुहुन्छ, यो भयो मेरो। यसलाई मैले 1 घन्टा जति अब टक्क बाहिर राखिदिन्छु। अब मेरो यता तेल मैले 1 घन्टा मेरो भइसक्यो। अब मैले तेल यता चढाउँछु है त। तेल चढाउँदाखेरि चाहिँ तपाईँले आफ्नो हिसाबले राख्नु होला तेल होइन। मैले चाहिँ यसमा कमसेकम 1.5 लिटर राखेँ। अब मैले देख्न सक्नुहुन्छ फ्राई गर्नलाई टक्क तेल तातो मेरो, मैले फ्राई गर्न सुरु गरेँ। यसलाई चाहिँ हिट अलिक तेज चाहिन्छ है, मेरो चाहिँ यसमा चाहिँ अलिक हिट कम छ। अनि मैले चाहिँ अर्कोमा मैले अब चेन्ज गर्ने सोचेको छु, मैले स्टोभमा चलाएँ। यसमा चाहिँ अलिक छिटो छिटो हुन्छ नि त, किनभने यसको पानी सुकाउनु पर्छ। अब मैले यसलाई चाहिँ फ्राई गर्न लागेको छु है। अब फ्राई गरिसकेँ, मैले फ्राई गर्दैछु यसलाई एकदम सबै चिकन मैले लगभग फ्राई गरेर यसलाई चाहिँ क्रिस्पी बनाउनु पर्छ है। तपाईँको यसमा पानी भयो भने चाहिँ तपाईँको खराब हुने सम्भावना हुन्छ। यसको पानी पुरा निकालेर एकदम क्रिस्पी देख्न सक्नुहुन्छ, यो सुकुटी जस्तै भइसक्यो मेरो चाहिँ चिकन है। मैले यसरी फ्राई गरिसकेँ। यसलाई फ्राई गर्दा गर्दै अब मैले सोचेँ यसमा खुर्सानी पनि राख्न पाए हुन्थ्यो भनेर मैले करेसाबारीमा गएर डल्ले खुर्सानी मैले लिएर आएँ है। मेरो खुर्सानी करेसाबारीबाट डल्ले खुर्सानी लिएर आएँ। अनि एउटा सानो अर्को लाम्चे खुर्सानी पनि पाकेको छ, यसलाई पनि लिएर आएँ। यसलाई पनि साथमा मैले चाहिँ टक्क चिकनसँग राखिदिएँ, देख्न सक्नुभयो। अब त्यसपछि मैले यता चाहिँ तोरीको तेल र लसुनलाई चाहिँ एकदम फुराएको छु मैले। अब यता मैले मसला राखेको छु, अचारको मसला राखेर मैले मिलाएको छु। यो चाहिँ मैले आफै घरमा बनाएको मसला हो अचारको है। यो राखेर मैले मिलाएको छु। अब यसमा चाहिँ मैले तेल पनि राखेँ, त्यो सबै राखेर मिलाएको छु। अब मैले यसलाई चाहिँ डब्बामा चाहिँ भर्दैछु। अब यसलाई डब्बामा भरेर चाहिँ यसलाई चाहिँ टक्क चाहिँ तपाईँको कमसेकम 2 दिन जति यसलाई चाहिँ राख्नुभयो भने अझ राम्रो हुन्छ। यो मेरो अचार चाहिँ रेडी भइसकेको छ है। तपाईँहरूलाई पनि अचार चाहियो भने चाहिँ मेरो मेसेन्जरमा गएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाएको चिकनको अचार हो। तपाईँहरूलाई चाहियो अब खसीको अचार या पोर्कको अचार भने पनि म बनाइदिन सक्छु। 2 किलो 3 किलो कति तपाईँलाई चाहिन्छ मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई बनाइदिन्छु। मैले पहिला पनि बनाएर चाहिँ दुबईमा चाहिँ धेरै साथीहरूले चाहिँ एकदम मन पराउनु भएको छ। त्यही आइटमलाई मैले फेरि सुरु गरेको छु। तपाईँहरूलाई चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। देख्न सक्नुहुन्छ यो मैले भोलि यसलाई मैले 24-25 घन्टापछि नै यसलाई चाहिँ म चाहिँ यसलाई खोलेर अनि कस्तो हुन्छ म तपाईँलाई चाहिँ देखाउने छु। Thank you so much. Full video हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। चाहियो भने मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला है त।